नमस्कार, आज चाहिँ हामी रिजोर्ट भिजिट गर्नको लागि आएका छौँ र आज हामीले भिजिट गर्न लागेको रिजोर्टको नाम चाहिँ भिलेज हाइल्यान्ड रिजोर्ट रहेको छ। यो रिजोर्ट चाहिँ भक्तपुरको रानीकोटमा अवस्थित छ र एकदम टपमा प्राकृतिक सुन्दरता भएको ठाउँ, एकदम गर्मीको मौसममा झन् चिसो मौसम भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ यो रिजोर्ट चाहिँ पछिल्लो समय धेरै फेमस रहेको छ। आज चाहिँ हामी दिनभरि यो रिजोर्टमा बस्छौँ, हामी आफू पनि अब्जर्भ गर्छौँ, हामी आफै पनि इन्जोय गर्छौँ र हजुरहरूलाई पनि भिडियोको थ्रुबाट भिलेज हाइल्यान्ड रिजोर्टको बारेमा धेरै इन्फर्मेसन्सहरू दिने कोसिस गर्नेछौँ। आज चाहिँ हामीलाई रिजोर्ट भिजिट गर्नको लागि सर जोडिनु भएको छ। सर, हजुरको शुभ नाम?
मेरो शिवजी केसी, म चाहिँ यो रिजोर्टको चाहिँ अपरेसन म्यानेजर।
ओके, सो हामीलाई चाहिँ सबै ठाउँ राम्रोसँग देखाइदिनुहोस्, बुझाइदिनुहोस् है त सर।
यो चाहिँ हाम्रो भ्यू डेक भयो, यसमा चाहिँ 56 कभर छ। यहाँ चाहिँ बाहिरको एफआइटिज गेस्टहरू, रेस्टुरेन्ट मात्रै युज गर्ने गेस्टहरू चाहिँ यहाँ आएर भ्यू हेरेर अर्डर गरेर खान सक्नुहुन्छ। यहाँबाट चाहिँ एकदमै राम्रो भ्यू देख्छ हजुरको, लगभग लगभग हजुरको काठमाडौँको पुरै पुरै भ्यू नै देख्छ यहाँबाट। त्यसपछि भक्तपुरको भ्यू देख्छ, यहाँ धेरै माउन्टेनहरू देख्छ होइन, हजुरको पुरै माउन्टेन भ्यू पनि यहाँबाट असाध्यै राम्रो देख्छ। र यहाँबाट हेरेर गेस्टहरू चाहिँ साह्रै नै खुसी हुन्छ कि हजुरको एकदमै अटाच देख्छ नि त यहाँबाट।
हजुर, यो कुन रोड हो सर यताबाट आउनु?
त्यो चाहिँ आशापुरीको जुन देखिएको रोड चाहिँ हजुरको जुन तल आशा केदारनाथ भन्छ नि तल हजुरको डोलेश्वर, त्यहाँबाट उक्लिएर चाहिँ हजुरको सिधै चाहिँ आशापुरीको मन्दिर जाने रोड चाहिँ त्यो एक्सेस भयो हजुरको, जुन अहिले त्यहाँबाट देखिएको बाटो छ नि हजुरको त्यो भयो। अनि तर आशापुरी त हजुरको हाम्रो यो घ्याम्पी डाँडाबाट यता माथि आउँदाखेरिको पनि जुन दुईवटा बाटो छुट्टिन्छ नि, जुन एउटा चाहिँ हाम्रो माथि रानीकोट आउने भयो हजुरको, अनि अर्को एक्सेस चाहिँ हजुरको यहाँबाट पनि आशापुरी जान्छ। हजुरको आशापुरीको एक्सेस चाहिँ यहाँबाट दुईवटा एक्सेस छ हजुर। यो नजिकैको एरिया चाहिँ हजुरको यो चाहिँ सिपाडोलो भयो होइन, सिपाडोल र यो आशा के अरे हजुरको डोलेश्वर मन्दिर चाहिँ यहाँ नजिकै भयो। त्यसपछि त्यो देखिएको हजुरको भक्तपुर भ्याली भयो होइन, भक्तपुरको बजार भयो, त्यो सूर्यविनायक एरिया भयो। त्यसपछि उतापट्टिको भाग त हजुरको सबै काठमाडौँको सबै के अरे बजार काठमाडौँ नै लगभग लगभग हजुरको पुरै टोटल काठमाडौँ चाहिँ यहाँबाट देख्छ। यो अहिले अलिकति फगी भएर मात्र हो, नत्र चाहिँ टोटलै यहाँबाट काठमाडौँको भ्यू देख्छ हजुरको।
माउन्टेन्सहरू चाहिँ कुन कुन देखिन्छ सर?
माउन्टेनहरू चाहिँ यहाँबाट देख्ने गणेश हिमाल देख्छ, लाखपत दोर्जे देख्छ होइन। अनि हजुरको परसम्मको त अन्नपूर्ण रेन्जसम्म पनि देख्छ। अब माथि रानीकोट गढी जाने हो भने त यहाँबाट हजुरको सगरमाथाको ऊ पनि देख्छ, माथिबाट त सगरमाथाकै रेन्ज पनि देख्छ। माउन्टेन त पुरा देख्छ त यहाँबाट। रानीकोट पनि ट्रेकिङ हाइकिङ गरेर आउँछ हजुरको। सूर्यविनायकबाट हजुरको त्यो जङ्गलै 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 भएर आउने एउटा रुट छ होइन, त्यो रुट भएर चाहिँ माथि रानीकोट गढी निस्किने झन्डै चाहिँ हजुरको 2 घन्टाको हाइकिङ छ होइन। त्यो चाहिँ सूर्यविनायकदेखि हाइकिङ आउने भयो होइन। अनि यहाँ आएर पनि हाइकिङ गर्न सक्छ कि हजुरको। अब जस्तो रानी भिलेज हाइल्यान्डमा आएर भिलेज हाइल्यान्डमा बसिसकेपछि हाम्रो यहाँबाट हाइकिङ छ, यहाँबाट हाइकिङ चाहिँ हजुरको सर्ट हाइकिङ चाहिँ रानीकोट गढी भयो। अनि त्यसपछि अलिकति टाढाको हाइकिङ हजुरको उता लाकुरी भन्ज्याङको हाइकिङ भयो, जुन चाहिँ हजुरको 1.5 घन्टा जतिको भयो। यदि 2 घन्टा 3 घन्टा 4 घन्टासम्मको हाइकिङ हो भनेदेखि हाम्रो फुलचोकी तल मुरली खोला हुँदै फुलचोकी माताको मन्दिर तल पनि जान सकिन्छ 2 घन्टाको हाइकिङ गर्ने हो भने होइन। होइन हामी दिनभरिकै हाइकिङ गर्छौँ भन्यो भने चाहिँ 11-12 घन्टाको हाइकिङ चाहिँ हाम्रो उहाँ फुलचोकी माता, फुलचोकीको मन्दिर छ नि, मन्दिर होइन फुलचोकीको माथिको डाँडासम्म पनि गर्न सकिने हाइकिङ चाहिँ यहाँको रुट छ हजुरको। भ्यालीमा अब हजुरको अहिले अब 32 डिग्रीको चाहिँ तापक्रम हुँदाखेरि भिलेज हाइल्यान्ड रिजोर्टमा चाहिँ हजुरको एकदमै भनौँ न अब 20 डिग्री 21 डिग्री 22 डिग्रीभन्दा माथि नजाने एकदमै राम्रो प्रकारको चाहिँ चिसो, एकदमै चिसो हावापानी छ। त्यस कारणले पनि गेस्टहरू धेरै चाहिँ भिलेज हाइल्यान्ड रिजोर्टमा आएर चाहिँ ऊ गर्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ चिसोको कारणले।
लोकल बसको रुटहरू छैन सर?
लोकल बसको चाहिँ अहिलेसम्म रुट छैन, अब अहिलेसम्म चाहिँ आफ्नै व्यक्तिगत भेहिकलहरूमा आउनुपर्ने छ होइन।
स्विङ रहेछ यता।
हजुर, अनि स्विङ पनि छ।
यसको अलग्गै कस्ट लाग्छ सर?
हजुर, स्विङको चाहिँ हामीले एकजनाको 250 लिएर चाहिँ स्विङ गराइरहेछौँ। यो चाहिँ हामीले प्याकेजमा इन्क्लुड गरेको छैनौँ।
फोटो सेसन गर्न मिल्ने ठाउँहरू पनि रहेछ है।
हजुर हजुर, हामीसँग फोटोजेनिक एरिया धेरै छ। अब हामी कहाँ चाहिँ हजुरको जस्तो इङ्गेजमेन्ट होइन, अनि त्यसपछि म्यारेज गरिसकेपछि मान्छेहरू चाहिँ यहाँ आएर फोटोहरू लिने होइन, भिडियोहरू बनाउने धेरै चाहिँ त्यस्तो खालको गेस्टहरू पनि आउनुहुन्छ हामी कहाँ।
सबै किसिमको फ्लावर्सहरू छ कि के छ?
फ्लावर त हामीसँग धेरै प्रकारको छ होइन। यो अब गुलाब भइहाल्यो, अनि त्यसपछि त्यो उतापट्टि देखिएको सेतो चाहिँ हंसराज भयो होइन। अनि अब यहाँ धेरै प्रकारको फुलहरू छ हजुरको। यो चाहिँ हाम्रो इन्फेन्टी स्विमिङ पुल भयो, यो चाहिँ चाइल्डको लागि यो छुट्टै छ हजुरको। यसमा चाहिँ जुन पानी चाहिँ रोटेट हुन्छ भनौँ न, पानी गयो अनि फेरि पानी तलबाट चाहिँ फ्रेस पानी आएर यो रोटेट भइरहेको छ होइन, यो रोटेट भइरहेको छ। यो फिल्टरेसन आफै हुन्छ कि एकदमै राम्रो भन्छ यो अहिले इन्फिनिटी स्विमिङ पुल। अनि यसको चाहिँ गहिराइ चाहिँ 4.5 छ। यो इन्टरनेसनल होटल लाइन होटलमा चाहिँ इन्टरनेसनल नियमले नै चाहिँ 4.5 भन्दा गहिरो बनाउनु दिँदैन, त्यही नै हो यो स्विमिङ पुलको हो। अनि त्यसपछि हामीसँग सानो एउटा चिल्ड्रेनको लागि पनि छुट्टै, बच्चाहरूको लागि चाहिँ छुट्टै एउटा स्विमिङ गर्ने ठाउँ छ, त्यो चाहिँ धेरै नै सानो बच्चाहरूको लागि मात्र भयो हजुरको।
यो प्याकेजमा इन्क्लुडेड हो?
यो चाहिँ प्याकेजमा इन्क्लुड हुन्छ, प्याकेजमा इन्क्लुड हुन्छ। प्याकेजमा यदि नबसेको गेस्ट छ, बाहिरी गेस्ट छ भने चाहिँ हजुरको यसको रेट चाहिँ 500, एकजनाको 500 लिएर हामीले चाहिँ स्विमिङ गराउँछौँ हजुरको। अनलिमिटेड, त्यसको लिमिट छैन, उहाँहरूले जति समयसम्म पनि गर्न सक्नुहुन्छ, तर 500 तिर्नुपर्ने हुन्छ उहाँहरूले। अनि हाम्रो स्विमिङ पुलबाट पनि धेरै राम्रो भ्यू देख्छ हजुरको, माउन्टेनको भ्यूहरू होइन।
यहाँ सिटिङ एरियाको कति छ सर?
यो स्विमिङ पुल एरियामै चाहिँ हाम्रो सिटिङ एरिया चाहिँ 20 कभरको छ, यो बाहिर पनि 20 कभर चाहिँ हाम्रो यो स्विमिङ पुल एरियामै छ हजुरको। हामीसँग चिल्ड्रेन पार्क छ तल। चिल्ड्रेन पार्क फ्यामिली आउने, फ्यामिली गेस्टसँग आउने बच्चा बच्चीहरूको लागि एकदमै सुइटेबल तरिकाले हामीले चिल्ड्रेन पार्क बनाएका छौँ। यो चाहिँ हाम्रो भिलेज हाइल्यान्ड रिजोर्टको बार भयो होइन। यहाँ चाहिँ हाम्रो एउटा भनौँ न 20 जनासम्मलाई चाहिँ भित्रै बसेर खाना मिल्ने चाहिँ छ यो होइन, इन्डोरमै। अनि त्यसपछि यसमा चाहिँ हाम्रो बार लगायत चाहिँ हामीसँग ऊ पनि छ, कफी मेसिन पनि छ। कफी मेसिनबाट चाहिँ हजुरको कफीको अमेरिकानो होइन, अनि त्यसपछि एक्सप्रेसो चाहिँ क्यापेचिनोहरू चाहिँ यहीँ नै बन्छ। त्यसको साथसाथै हामी बारमा चाहिँ हजुरको ककटेलहरू पनि बनाउँछौँ होइन। ककटेल मकटेलहरू चाहिँ यो बारबाट प्रोभाइड हुन्छ। हामीसँग इन्टरनेसनल हुस्कीहरू, इन्टरनेसनल ड्रिङ्क्सहरू र लोकल ड्रिङ्क्सहरू, बियरहरू सबै यहीँ चाहिँ यही बारबाट सर्भिस गर्छौँ। हामीले यो सोकेसहरू चाहिँ बनाइरहेका छौँ। अहिले तुरुन्तै चाहिँ हामीले यो कन्स्ट्रक्सन भइरहेको भएर सोकेस राखिरहेको छैनौँ, तर यो चाहिँ हाम्रो नर्मल यो बार नै हो। यसमा हामी चाहिँ राम्रो खालको सोकेस राखेर पछि चाहिँ एकदमै राम्रो सेटल गर्छौँ हामी यसलाई। हामीसँग दुईवटा हल छ, एउटा हल चिल्ड्रेन पार्कसँगै छ एउटा हल, त्यहाँ पनि हाम्रो वर्कसप, सिटिङ एरेन्जमेन्ट र कुनै ग्रुप ग्यादरिङहरू गर्न मिल्ने छ। त्यसको साथसाथै माथि चाहिँ हामीसँग 40 जना सिटिङ बस्न सक्ने एउटा राउन्ड टेबल सेटिङ गर्न सक्ने वर्कसप एउटा मिटिङ हल छ। वर्कसप गर्नको लागि हामीसँग अहिले चाहिँ त्यही दुईवटा रुम, दुईवटा मिटिङ हल छ। अनि अरूको एउटा मिटिङ हल चाहिँ हाम्रो प्लानिङमा छ। हाम्रो त्यो चाहिँ as soon as maybe banqueting function गर्न सक्ने एउटा चाहिँ मिटिङ हल हामीले ल्याउँदैछौँ। हाम्रो यो चाहिँ सुपर डिलक्स रुममा कपाल रुम हो यो होइन। हजुरको यसमा चाहिँ हामीले कपाललाई र फ्यामिली दुईजना भएकोलाई चाहिँ प्रिफर गर्छौँ। यो चाहिँ हामीले म्याप बेसिसमा डिनर ब्रेकफास्ट इन्क्लुड गरेर चाहिँ हजुरको 9000मा दिन्छौँ। यसभित्रका इम्युनिटिजहरू चाहिँ हजुरको टेलिभिजन भयो होइन, अनि त्यसपछि हजुरको टी मेकर भयो, अनि त्यसपछि इन भरेका छौँ हजुरको।
सर कति टाइपको रुमहरू छ हाम्रो भिलेज हाइल्यान्डमा?
भिलेज आइल्यान्डमा अहिले चाहिँ दुई प्रकारको रुम छ, सुपर डिलक्स र डिलक्स रुम। सुपर डिलक्स रुममा यो चाहिँ फ्यामिली रुम हो हजुरको। यसमा चाहिँ बुढाबुढी र एउटा बच्चा भयो भने चाहिँ यो रुम हामीले प्रिफर गर्छौँ गेस्टलाई होइन। फ्यामिली रुम यो पनि सुपर डिलक्स रुम नै हो। यसमा सेम एम्युनिटिज छ हजुरको, जति सुपर डिलक्समा हुनुपर्ने एम्युनिटिज सबै छ यसमा। तर फ्यामिली रुम भएको भएर फ्यामिली रुममा चाहिँ हाम्रो बाथटब पनि छ उसमा टोयलेटमा। अरूमा चाहिँ हाम्रो बाथटब छैन, फ्यामिली रुम जतिमा चाहिँ बाथटब छ।
कतिवटा फ्यामिली रुम छ सर यो बिल्डिङमा?
यसमा चाहिँ हजुरको हामीसँग 5वटा फ्यामिली रुम छ, 11वटा चाहिँ ट्विन रुम छ, त्यो अर्को 8वटा रुम चाहिँ हामीसँग कपाल बेड छ हजुरको।
अनि यसको प्राइस चाहिँ कति छ सर?
यसको प्राइस चाहिँ सेम नै हो, हामीले 9000मै दिइरहेका छौँ। अब बच्चा चाहिँ हजुरको 5 वर्षभन्दा मुनिको भयो भने हामीले फ्री त्यसमै इन्क्लुड गर्छौँ। 5 वर्षभन्दा माथि भयो भने चाहिँ हजुरको त्यसलाई चाहिँ 50% जुन प्याकेजमा 50% लगाउँछौँ हजुरको एक्स्ट्रा। जस्तो जुन 9000 भयो भने चाहिँ हजुरको त्यसको चाहिँ 50% 2250 चाहिँ एकजना बच्चाको चाहिँ लिन्छौँ हामीले।
सर यो सुपर डिलक्सको बिल्डिङहरू चाहिँ छुट्टै हो, डिलक्सको छुट्टै बिल्डिङ छ?
डिलक्सको छुट्टै छ, सुपर डिलक्सको छुट्टै छ हजुर। अब हामीसँग ट्विन बेड छ होइन, ट्विन बेड हेरौँ न, आउनुहोस् हजुर।
हजुर।
यो चाहिँ हाम्रो ट्विन रुम हो, सुपर डिलक्स रुमकै ट्विन रुम हो हजुरको। यसमा चाहिँ हामीले दुईजना छुट्टै छुट्टै बेडमा बस्ने गेस्टलाई चाहिँ हामीले यसलाई प्रिफेयर, यो रुमलाई प्रिफेयर गर्छौँ। नर्मली कर्पोरेट गेस्टहरू चाहिँ ट्विन रुममै बस्नुहुन्छ, किनभने अफिसियल गेस्टहरू चाहिँ चिनजानको गेस्ट हुँदैन। चिनजानको गेस्ट नभइसकेपछि उहाँहरू चाहिँ सँगै नसुत्ने भएको भएर हामीले छुट्टै छुट्टै बेडमा प्रिफेयर गर्छौँ। यो चाहिँ ट्विन रुम चाहिँ हामीसँग 11वटा सुपर डिलक्समा 11वटा रुम छ। अब तल पनि हाम्रो आइरहेछ, अरू तलको आउँदाखेरि चाहिँ हामीसँग 16वटा ट्विन रुम हुन्छ। नर्मल्ली हामीले 40 जनासम्मलाई चाहिँ सुपर डिलक्समा ट्विन बेडमै चाहिँ अकोमोडेट गर्न सक्छौँ हजुरको कर्पोरेट गेस्टहरूलाई।
बाल्कनी पनि रहेछ यहाँबाट है।
सुपर डिलक्स रुममा त हजुरको एकदमै हाम्रो बाल्कनीबाट भ्यू राम्रो छ। बाल्कनीबाट त अब हजुरको हाम्रो माउन्टेनदेखि लिएर काठमाडौँको 75 यो काठमाडौँ भ्यालीको भ्यू देखिन्छ हजुरको। अब चाहिँ हामी डिलक्स रुम भिजिट गर्छौँ। यो चाहिँ हाम्रो डिलक्स रुम हो। डिलक्स रुममा चाहिँ हजुरको कपाललाई हामीले अकोमोडेट गर्छौँ। यसलाई चाहिँ डिनर ब्रेकफास्टको प्याकेज चाहिँ हामीले 7000मा दिइरहेछौँ हजुरको अहिले। यसमा सबै सेम फेसिलिटी, उता सुपर डिलक्स र डिलक्समा हाम्रो फेसिलिटी त सेम छ सबै होइन, तर अब इन्टेरियर र हजुरको थोरै चाहिँ बाल्कनी नभएको भएर चाहिँ यसलाई हामीले डिलक्स बनेको हो, नत्र चाहिँ सेम नै हो हजुरको। डिलक्स त हामीसँग अहिले 4वटा रुम छ, सुपर डिलक्स 26वटा अपरेसनमा छ, अनि अरू कन्स्ट्रक्सनमा चाहिँ हजुरको अर्को चाहिँ 10वटा रुम कन्स्ट्रक्सनमा छ। यो चाहिँ हाम्रो अल डे डाइनिङ भनौँ न, हामीले चाहिँ बिहान यसलाई ओपन 7 बजीदेखि गर्छौँ, बेलुका चाहिँ 11 बजीसम्म चाहिँ यसलाई चलाउँछौँ हामीले। नर्मली यसमा चाहिँ हजुरको बुफेट नै लाग्छ कि, ब्रेकफास्टमा पनि हाम्रो बुफेट हुन्छ, स्न्याक्समा पनि बुफेट नै हुन्छ, लन्च पनि बुफेट नै हुन्छ हजुरको, अनि त्यसपछि डिनर पनि बुफेट नै हुन्छ। ट्यारेस र इन्डोर गर्दाखेरि चाहिँ हजुरको यसको 92 कभर छ। त्यसपछि हामीसँग यसको लगायतै रेस्टुरेन्ट चाहिँ हामीसँग कुन छ भने अर्को पनि हामीसँग इन्डोर डाइनिङ छ, त्यो चाहिँ हाम्रो 42 कभरको छ।
यो रेस्टुरेन्ट चाहिँ बाहिरबाट आउनुभएको मान्छे जस्तै कि रुममा नबस्ने होइन, तर खाना इन्जोय गर्ने, भ्यू इन्जोय गर्नको लागि आउनुभएको मान्छेहरूको लागि पनि ओपन छ।
हजुर। त्यसको उहाँहरूलाई पनि यो ओपन छ हजुरको। हाम्रो त्यो सबै इन्डोर इन हाउस गेस्टलाई मात्र होइन कि बाहिरबाट चाहिँ हजुरको लन्च मात्र लिने, स्न्याक्स मात्र लिने, हजुरको थोरै अरू चिया कफी मात्र लिनेहरूलाई पनि हामीले चाहिँ यो रेस्टुरेन्ट्स युज गर्न दिन्छौँ हामीले सबैलाई।
सर अनि जस्तै कि बर्थडे सेलिब्रेसन्स होइन, विवाहको लागि, व्रतबन्धको लागि के छ भिलेज हाइल्यान्डमा पनि त्यसको व्यवस्था गरिँदैछ कि अहिले नै?
हजुर। होइन, हामीले गरिरहेछौँ हजुरको बर्थडे सेलिब्रेसन गर्नु गेस्टहरू आउनुहुन्छ गर्नुहुन्छ होइन। अब कुनै कुनै बेलामा कसैले चाहिँ हजुरको इङ्गेजमेन्टको फङ्सनहरू पनि यहाँ गर्नुहुन्छ होइन।
यो भिलेज हाइल्यान्ड आउन चाहिँ धेरैवटा बाटोहरू छन्। पहिलो त अब हामी काठमाडौँबाट आउने रत्न पार्कसँग जोड्ने हो भने त सूर्य काठमाडौँ हुँदै भक्तपुर सूर्यविनायक आउने, सूर्यविनायकबाट गणेश मन्दिर, गणेश मन्दिर हुँदै पाइलट बाबा आश्रम, पाइलट बाबा हुँदै चाहिँ यो रानीकोट घ्याम्पे डाँडा आउन सकिन्छ। जम्मा काठमाडौँबाट यो 22 किलोमिटरको दूरीमा छ। यो काठमाडौँबाट नजिकको डेस्टिनेसन हो यो चाहिँ। अनि अर्को बाटो भने तपाईँ हामी बुवार्खु हुँदै लाखुरी डाँडा हुँदै लाखुरी भन्ज्याङ हुँदै पनि आउन सकिन्छ, यो रानीकोट आउन सकिन्छ। अर्को पनौतीबाट पनि आउन सकिन्छ, पनौती हुँदै पर्खाल चौर हुँदै रानीकोट आउन सकिन्छ। अर्को चाहिँ साँगाबाट पनि आउन सकिन्छ, साँगा आशापुरी महादेव हुँदै पनि यहाँ आउन सकिन्छ। धेरैवटा रुटहरू छ। यो किसिम यो तिनवटा जिल्लाको चाहिँ सङ्गम स्थल हो यो, काभ्रे, भक्तपुर अनि ललितपुरको पनि सङ्गम स्थल हो यो। अब होटलको सुविधाको बारे त यहाँ अब हामी तपाईँले देखिसक्नुभयो, हामीले एउटा यो पर्यटन विभागबाट स्वीकृति प्राप्त भनेको 3 स्टार लेभलको हो। यहाँ पाउने हामीले 5 स्टारमा दिन सकिने सम्पूर्ण सुविधा छ। खानाका क्वालिटीदेखि लिएर यहाँको बस्ने रेस्टुरेन्टदेखि लिएर हरेक चिज एउटा हामीले क्वालिटी मेन्टेनेन्स गरिरहेको हुनाले 5 स्टार जस्तो हो त्यही लेभलको हामीले यहाँ सुविधा पाउन सकिन्छ यो होटलमा चाहिँ। हामी चाहिँ हरेक मान्छेहरू यहाँ हामी रिसोर्टमा आउनेहरूको चाहिँ रेकर्ड राख्ने गरेका छौँ। त्यो डाटा अनुसार हामीसँग 16,000सम्मको मान्छेले हामीले सेवा प्रवाह गरेको छ। सबभन्दा नजिकको भनेको हाम्रो धार्मिक पर्यटनबाट सुरु गरौँ। धार्मिक पर्यटनलाई हामी काठमाडौँबाट आउने साथले सूर्यविनायक आइसके, सूर्यविनायक चोकबाट 2 किलोमिटर सूर्यविनायक मन्दिर भयो, जो काठमाडौँ उपत्यकाको सबभन्दा जेठो गणेशको रूपमा पनि लिन्छ त्यो हो। त्यसपछि आएर अहिले पछिल्लो चरणमा हाम्रो केदारनाथको शिर भनेर चाहिँ जुन प्रचार प्रसार भएको छ, यो दोलेश्वर महादेवको जहाँ अहिले नेपाली र भारतीयहरूको एउटा नयाँ गन्तव्य र धार्मिक स्थलको रूपमा विकास भएका छन्, त्यहाँ आउनुभयो। अनि त्यसपछि आएर त्यही पर आइसकेपछि आशापुरी महादेव छ, जुन पहिलादेखि सनातनदेखि चलिरहेको त्यो महादेवै भयो।
अनि यही छेउमा पनि हाम्रो यो रानीकोटकै हाम्रो रिसोर्टको 5 मिनटमा काभ्रे जिल्लामा पर्छ। काभ्रे र भक्तपुरको सिमाना पनि बाघहरू जुन प्राकृतिक रूपले बाघकै आकारको शिला छ, 15-16 फिटको शिला छ। यी क्षेत्रहरू यस क्षेत्रका महत्त्वपूर्ण धार्मिक क्षेत्रहरू हो। नेपालमा धेरै प्रजातिहरू चरा पाउने क्षेत्रमध्येको एउटा फुलचोकी पनि भयो। फुलचोकी र यो एउटै जङ्गल नजिकै भएको हुनाले यो चराचुरुङ्गीको एउटा हब पनि हो यो ठाउँ चाहिँ। एउटा त सबभन्दा पहिले यहाँ त धेरै रेन्जमा 180 डिग्रीमा हिमालहरू देखिने भयो। अर्को भनेको यहाँ राति देखिने बत्तीहरू, सहरमा झिलिमिली बलेका बत्तीहरू भयो। अनि अर्को यो हाम्रो यहाँबाट सबभन्दा मन पराउने चाहिँ हाम्रो भक्तपुर पुरातात्विक सहरमा बाहिरी रूपबाट देखिने एउटा नजिकबाट निहाल्न सक्ने यो रानीकोट पनि हो। अनि काठमाडौँका जुन झिलिमिली बत्तीहरू बलेको देखिने त्यो नै सबभन्दा रमाइलो मान्छ यहाँ आउने ग्राहकहरूले चाहिँ।
क्युजिन र खानाको विषयमा चाहिँ हामीले सम्पूर्ण नेपाली, इन्डियन, कन्टिनेन्टल, चाइनिज सबै खानाहरू चाहिँ प्रोभाइड गरिरहेको छ अहिले। खानाको विषयमा चाहिँ अब हामीले चाहिँ इन्डियन, कन्टिनेन्टल, चाइनिज चाहिँ अब जतासुकै पाउने भयो। अब यो हाम्रो फोकस चाहिँ मेन नेपाली खानामामै जाउँ र टिपिकल टेस्टहरू चाहिँ गेस्टले प्रोभाइड गरौँ भन्ने नै हाम्रो उद्देश्य हो। र भिलेज हाइल्यान्डमा आइसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ सर्वप्रथम चाहिँ चाइनिज, इन्डियन, कन्टिनेन्टल भन्ने नेपाली खानामै चाखौँ भन्ने चाहिँ मेरो सिद्धान्त हो। मेन कोर्समा हाम्रो विशेषली यहाँ थालीको प्रोभाइड छ। त्योसँग चाहिँ अब हजुरहरूको इन्डियनमा पनि छ, जुन नान भयो, तन्दुर भयो। अब चाइनिजमा जानु भने अब हजुरको त यो बक्चे सागहरूदेखि लिएर त्यसमा विथ राइसहरूदेखि लिएर अब कन्टिनेन्टलमा ग्रिल चिकनदेखि लिएर सम्पूर्ण प्रोभाइड छ यहाँ। अनि अब डेजर्टमा हाम्रो स्पेसली अब हाम्रो त्यही हो, यहाँको भक्तपुरको जुजु दाउ स्पेसली फोकस चाहिँ त्यही छ हाम्रो डेजर्टमा चाहिँ। त्यो लगायतै हाम्रो यसमा अब क्यारेट पुडिङदेखि लिएर राइस पुडिङदेखि लिएर यतायति सम्पूर्णहरू। भिलेज हाइल्यान्डको सञ्चालन श्री रामसुन्दर बगेचीलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यस ठाउँमा चाहिँ होटल सञ्चालन गरेर हामी आफ्नै गाउँमा आफ्नो सिप अनुसारले चाहिँ यो ड्युटी अथवा काम गर्न पाएकोमा उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु।